अब बालेन शाह पनि श्री 5 भन्दा कडा छन् अरे। बालेनको 100 डिग्रीमा पुगेको पारो एकै दिनमा 50मा झरो। पहिले त प्रचण्डलाई थुन्नु पर्यो नि त। यो सरकारको अभिभावक को हो? चीन कुनै पनि हालतमा छोड्दैन फेरि चीनले। अब सुन्दैछु म धर्मशाला अब काठमाडौँ आउँछ, दलाई लामाको हेडक्वार्टर नेपालमा हुन्छ, आउँदो दलाई लामा नेपालबाट खोजिन्छ, उद्घाटनै यसबाट गर्नु। आजबाट अब अनुसन्धान सुरु भयो। अब रङ बदल्छ प्रचण्डले। अब रङ बदल्दाखेरि बालेनभन्दा बढी अमेरिकनको नजिकको मान्छे हुन सक्छन् है।
होइन, ऊ त जेनजी।
अब बालेनका अगाडि हिजो नगरपालिकामा महान राष्ट्रवादी हुनलाई ग्रेटर नेपालको नक्सा राखे। अब कालापानी र लिपुलेखमा भारत र चीनले तपाईँको कारोबार गर्दैछन्, व्यापारको कारोबार। अब त्यसमा के भन्ने बालेन सरकारले? अब ग्रेटर नेपालको कुरो अब सरकारमा आउँदा उठाउने नउठाउने अपेक्षा गरेका थिए नेपाली जनताले। बालेनको सरकार आएपछि धेरै ठुलो चाहिँ भ्रष्टाचारको ठेगान हुन्छ, सुसाल। नेपाल, चीन र अमेरिकाको द्वन्द्वमा यही बालेन सरकारले लगेर फसाउने हो। यो त्यति सजिलो छैन। यो नक्सा पनि घुम्न सक्छ, नेपालीको ज्यान जान सक्छ, छेप्यास र टाउकामा प्रहार हुन सक्छ।
एमाले असहिष्णु र आक्रामक रूपमा ओलीको पक्राउको विरुद्धमा सडकमा जाने सङ्केत गरिरहेको छ।
अब अहिले बालेनजी सिधा सिधी यो तिब्बतीयन शरणार्थी गृहमन्त्री ल्याएपछि सुन्दैछु म तातो पानीमा चीनले चाहिँ तपाईँको आंशिक नाकाबन्दी गरिसक्यो। राष्ट्र राष्ट्रको द्वन्द्व नेपालमा बढ्यो भने त्यसको परिणाम के हुन्छ? यो सरकारको जुन रूप देखेको छु नि, टोटल मान्छेहरू अमेरिकाबाट पढेका मान्छे छन्। केपी शर्मा ओली रमेश लेखकलाई थुन्नु प्रमुख कुरो हो कि हाम्रो भूमिको प्रमुख कुरो हो?
केपी ओली र रमेश लेखकलाई पक्राउ गरिसकेपछि यो पक्राउलाई तपाईँले कसरी लिनुभएको छ?
राणा शासनको रूप भएको थियो, थुन्नुभयो। उहाँहरूलाई भ्रम के पर्यो भने सधैँ हामी हुन्छौँ है जनतामा। हाम्रा संवैधानिक अङ्गलाई निष्पक्ष बनाएको भए सायद यो मुद्दा लाग्दैन त होला, यो परिस्थिति आउँदैन त होला। केपी शर्मा ओलीले भोग्नु पर्यो कि परेन? भोलि यो उनीहरूलाई पनि प्रयोग हुन्छ। फेरि गिरिबन्धुमा थुनेको भए जनता हाइ गर्थे। अब चारजना मान्छे मऱ्यो भने के हुने? फेरि त्यो सरकारलाई गौरी बहादुर आयोग चाहियो कि चाहिएन? बिचरा बिहे नभई केटीको डिम्मा लिएर व्यापार गरिदिरहेछन्, त्यो पनि मुद्दा चल्दा मुद्दा चलेन। अब यसमा चाहिँ सुदन गुरुङ र बालेन शाहको ध्यान जान्छ कि जाँदैन? अब त्यो पनि कारबाही गर्नुभयो भने चाहिँ अनि म भनौँला महान मान्छे हुनुहुँदो रहेछ।
यो भूराजनीतिकै कारण पक्राउ परेका हुन् त केपी ओली?
आलोचना अब किन छ भने तपाईँको इतिहास हेर्नुहोस्, कारबाही हुनु पर्थ्यो, 2 महिना पर्खेर पनि गर्न सकिन्थ्यो। अहिले तात्तातै उहाँहरू भिड्नुभयो। अब एमाले भला पनि भिड्छन्, तपाईँको रवि लामिछाने मुद्दा पनि फिर्ता भयो र जीवी राईको पनि फिर्ता भयो। भोलिपल्ट सार्वजनिक गरेको प्रतिवेदन अघिल्लै दिन आउने, त्यसमा को को संलग्न छन्?
कानुनी प्रावधान के हुन सक्छ?
अब त भोलि उहाँलाई ल्याएर म्याद थप्छ। पहिले अघि भनिहालेँ, सरकारी वकिलले नै धरोटीमा राख्न सक्छ होइन। अलिकति बढी एग्रेसिभ पिपुल चाहिँ जनता अलिकति रुष्ट हुन्छन् भनौँ भने म्याद थप्ला। म्याद अब अदालतले आफैले पनि यो धरोटीमा राखेर अथवा हाजिर जवानीमा ल्याएर अनुसन्धान गर भनेर आदेश दिन सक्छ। अब त्यो भएन भने पनि अब थुन्नुपर्छ। अब
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
केपी ओली र रमेश लेखकलाई पक्राउ गरिसकेपछि एमाले आन्दोलित भएको छ। यो पक्राउलाई तपाईँले कसरी लिनुभएको छ र यो पक्राउले कस्तो मेसेज दिएको छ अहिले?
अब यो लोकतन्त्रमा हरेक मानिसहरू जिम्मेवार हुनुपर्छ, हरेकलाई प्रश्न उठ्छ, उठाउनु पनि पर्छ। तर त्यसको एउटा समाधान गर्ने एउटा प्रक्रिया छ, त्यो प्रक्रियाबाट समाधान हुन्छ। अब जनताहरू वास्तवमा काङ्ग्रेस र एमालेसँग आजित थिए। अब भन्नुहोस् त, तपाईँको एमालेका मान्छेले अपराध गरे पनि मुद्दा नलाग्ने, एमालेका र काङ्ग्रेसका मान्छेले सहकारी ठगे पनि मुद्दा नलाग्ने, अनि कर्मचारीलाई ललिता निवासमा मुद्दा चलाउने, राजनीतिज्ञलाई बचाउने, यो त यस्तो चाहिँ तपाईँको राणा शासनको रूप भएको थियो। अझ स्थानीय निकाय सबभन्दा बढी करप्ट, जनतालाई दुःख दिने, अधिकांश धेरै स्थानीय निकायहरू जनताले आगो लाए र यो जनता त्यसै उठेको होइन। उनीहरूले के सम्झे भने राजनीति भनेको हाम्रो यो वीरता हो, वीरता जसरी पनि भोग्न पाइन्छ भन्ने उहाँहरूको धारणा आयो र उहाँहरूले जति अपराध गरे पनि उहाँहरूलाई मुद्दा नलाग्ने, अब गिरिबन्धु खाँदा पनि मुद्दा नलाग्ने, अब काङ्ग्रेस र एमाले मिलेर तपाईँको नेपालीलाई भुटानी शरणार्थी बनाउँदा पनि जिम्मेवारी हुनु नपर्ने।
माथिल्ला मान्छेहरू। त्यो भएको कारणले जनता वास्तवमा आजित थिए। त्यही आजितको परिणाम चाहिँ यो अस्तिको जेनजी आन्दोलन हो। तर जेनजी आन्दोलनले जे अपेक्षा गरेको थियो, जे जे कुरो सुधार हुनुपर्छ, कारबाही हुनुपर्छ भनेको थियो, त्यो नभएर एउटा सानो चाहिँ तपाईँको बेलुनको जस्तो बेलुन फुकेर छुस्स चाहिँ पिनले हावा खोलिदिने कारबाही मात्रै भयो। जनताले अपेक्षा गरेका थियो, उहाँहरूका घोषणापत्रमा लेखिएको छ 46 साल यताका राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्छौँ। हिजो वास्तवमा हुनुपर्ने निर्णय चाहिँ त्यो थियो। अनि त्यसमा मान्छेले थुनेको भए चाहिँ जनताले पचाउँथे। तर जुन विवादको जुन समस्या जहाँ थियो त्यहाँ चाहिँ नछुने, अनि यो काम नलाग्ने कुरामा उहाँहरूले चाहिँ बहादुरी जनाएर थुन्नुभयो। स्वाभाविक हो, हिजो दुर्गा प्रसाईलाई धेरै लगायत रविन्द्र मिश्र लगायतलाई तीन कुने घटनामा केपी शर्मा ओलीले र रमेश लेखकले पनि थुनेको थियो। उहाँहरूलाई भ्रम के पर्यो भने सधैँ हामी हुन्छौँ है सत्तामा। जनताले त त्यो दिएन। कहिले सासूको पालो कहिले बुहारीको पालो पनि आउँछ भन्ने सोचेको भए तीन कुनेको घटनै हुँदैन थियो। जसरी हिजो केपी शर्मा ओलीले र रमेश लेखकले चाहिँ तपाईँको तीन कुनेको घटनामा प्रहरी प्रयोग गरेर त्यो आन्दोलनलाई दबाउने काम गरियो, अहिले त्यही कुरो उनीहरूलाई चाहिँ तपाईँको चाहिँ प्रयोग भयो। हिजो केपी शर्मा ओली, रमेश लेखक एन्ड कम्पनीले शेरबहादुर देउपाले पुलिसलाई निष्पक्ष बनाएको भए, हाम्रा संवैधानिक अङ्गलाई निष्पक्ष बनाएको भए सायद यो मुद्दा लाग्दैन त होला, यो परिस्थिति आउँदैन त होला। तर हाम्रो देशमा परिवर्तनको लागि आधार भनेको के हो भने अपराध र गैर कानुनी काम भयो। जसले बढी अपराध गर्न सक्छ, हिजो हाइज्याकदेखि लिएर 17,000 मार्नेदेखि लिएर लोकतन्त्रमा त भोटबाट परिवर्तन हुनुपर्ने हो नि शान्तिपूर्ण रूपमा। तर जनताले भोटबाट परिवर्तन नगरेर पहिले मान्छे मार्ने, अनि जसले बढी मान्छे मार्न सक्छ, जसले बढी चाहिँ अन्याय अत्याचार गर्न सक्छ, जो बढी अपराधमा निपुण छ त्यही मान्छेलाई भोट हालिदिने भए। 7 सालको काण्डदेखि लिएर 46 सालको तपाईँको चाहिँ बहुदल निर्दलको चुनाव पछाडि आएको काण्ड र माओवादीले 17,000 मारेर यो के हो भने जे रोप्नुभयो त्यही फल्छ। हिजो उहाँहरूले त रोपेको थियो नि। हिजो राजा ज्ञानेन्द्रलाई जुन बेजत गरेर निकालेको थियो त्यो बेजत त अहिले शेरबहादुर देउपाले र केपी शर्मा ओलीले भोग्नु पर्यो कि परेन? यो परिस्थिति उनीहरूले सम्झिनुपर्छ नि। हिजो त्यही बेजत गरेर निकाले, हिजो त्यस्तै सडकमा चाहिँ तपाईँको हिजोका सत्ताधारीलाई उनीहरूले ए भोलि हाम्रो पनि यो पालो आउँछ है, हामी पनि जनताको अपेक्षा पुरा गर्न सक्दैनौँ, कुनै तलमाथि हुन्छ भन्ने सोचेका भए त यो हुँदैन त नि। जनता जिम्मेवार हुनुपर्छ है नेता। यो जिम्मेवार भएको भए त यो प्रश्न आउने थिएन नि। आफू सत्तामा भएका बेला दुरुपयोग गर्ने, त्यही दुरुपयोग अर्काले गर्थ्यो फेरि। अब भोलि मानौँ न अहिले जो सत्तामा छ र केपी शर्मा ओली र रमेश लेखकलाई दुरुपयोग भएर अरू प्रहरी प्रशासनलाई दुरुपयोग हुँदैछ, भोलि यो उनीहरूलाई पनि प्रयोग हुन्छ फेरि। त्यो त उही भनिहाल्यो नि, कहिले सासूको पालो कहिले बुहारीको पालो। तर राजनीतिले बदला मन पराउँदैन। हाम्रो देशमा चाहिँ हरेक काम बदलाको भावनाले भयो। बदलाले को भावनाले जब आएपछि अर्काले पनि बदला लिन्छ। जो हाम्रो चाहिँ तपाईँको लोकतन्त्र भन्नुहोस्, प्रजातन्त्र भन्नुहोस्, एउटा यसले स्थायित्व लिन नसकेको हो कारण त्यो। उहाँहरूले चाहिँ तपाईँको गिरिबन्धुमा थुनेको भए जनता हाइहाइ गर्थे। हिजो भन्नुहोस् न, जुन सुदन गुरुङ गृहमन्त्री भए, जुन चाहिँ बालेनको 100 डिग्रीमा पुगेको पारो एकै दिनमा 50मा झरो। अब नेपाल चीन र अमेरिकाको द्वन्द्वमा नराम्रोसँग फस्यो। यो सरकार भनेको टिओबीको सरकार हो, तिब्बतियन ओरिजिनल ब्लड। उहाँको त तिब्बतियन ओरिजिनल ब्लड तपाईँको यो छातीमा र पाखुरामा त्यो चाहिँ नक्सा कोरिएको छ। त्यो मान्छेलाई सिधै गृहमन्त्री बालेनले बनाएपछि चीनसँग उहाँले पङ्गा खेल्न खोज्नु हुँदैछ। चीन भोलि पङ्गा खेपमा चीन पनि आयो भने नेपालको सत्ता कसले चलाउँछ भन्दाखेरि चीन, भारत र अमेरिकालाई सन्तुलन गराउनेले चलाउँछ। जसले सन्तुलन राख्न सकेन, केपी शर्मा ओलीले पनि सन्तुलन राख्न सकेनन्, गए। चीन, भारत र अमेरिकालाई सन्तुलन राख्न नसकेको। अब अहिले बालेनजी सिधा सिधी यो तिब्बतियन शरणार्थी, तपाईँको तिब्बतियन चाहिँ तपाईँको ओरिजिनल ब्लडवाला मान्छेलाई गृहमन्त्री ल्याएपछि सुन्दैछु म तातो पानीमा चीनले चाहिँ तपाईँको आंशिक नाकाबन्दी गरिसक्यो। सामान हिजो जति आउँथे त्यति कम हुन थालिसक्यो। एउटा मित्र राष्ट्र जसको सीमा जोडिएको छ, यति लामो सीमा जोडिएको छ, यति बढी व्यापार व्यवसाय हुन्छ, त्योसित सिधै पङ्गा खेल्नु भनेको के हो? यो त उनीहरूले खेले होइन नि, या त अरू कुनै शक्तिले चलाइराखेको छ। तर जे भइराखेको छ म चाहिँ ठिक भइराखेको देख्दिनँ। आन्दोलन दबाउने त्यो कानुन बमोजिम होला जे होला, हिजो किन चाहिँ तपाईँको अन्तरिम सरकारले यो कारवाही गर्न सकेन, गरेन? सुशीला कार्कीका चाहिँ काण्ड त आए, उहाँका महाधिवक्ताका काण्ड आए, जनताले त अपेक्षा अगाडि नै गरेको थियो नि त यो काम हो। भोलि भन्नु न कति कारवाही हुन्छ कति हुँदैन, त्यो कानुन लाग्छ लाग्दैन आफ्नो ठाउँमा छ। तर खालि चाहिँ तपाईँको गोल आउट गर्ने काम भयो। गोल हान्नुपर्ने भ्रष्टाचारमा, गिरिबन्धुमा हान्नुपर्ने, ललिता निवासमा हान्नुपर्ने, भुटानी शरणार्थीमा हान्नुपर्ने, अहिलेसम्म प्रचण्डको 34 अरबको क्यान्टनमेन्ट हान्नुपर्ने, जहाँ गोल गर्नु छ त्यहाँ चाहिँ गोल नगर्ने, गोल नहान्ने, अनि गोल चाहिँ जनतालाई हाइहाइका लागि यो आवश्यक कुरा। आन्दोलन हुन्छ संसारमा, प्रचण्डलाई 17,000 मारो नि, पहिले त प्रचण्डलाई थुन्नु पऱ्यो नि त, 17,000 मार्न पाइन्छ।
तर उनी त पानीमाथिका ओबाना भएर अहिले यही सरकारको अभिभावक हो भनेर हिँडिरहेछन्।
उता एकदम ठुलो क्रान्तिकारी अभिभावक, अनि अभिभावक अब कसको अभिभावक हुन्? यो सरकारको अभिभावक को हो? त्यो पनि चाहिँ तपाईँको चाहिँ अदृश्य छ। यो सुदन गुरुङलाई गृहमन्त्री बनाएको कारणले अब चाहिँ अभिभावक को हो भन्ने एउटा अन्दाज गर्न सक्छन् मान्छेहरू। त्यसैले अब झन् नेपालीका दुःखका दिन सुरु भयो। नेपाल, चीन र अमेरिकाको द्वन्द्वमा यही बालेन सरकारले लगेर फसाउने हो। यसको चाहिँ सुरुवात गरिदिनु भयो हाम्रा पूर्व प्रधानमन्त्री सुशीला कार्कीजीले। यो जग चाहिँ सुशीला कार्कीको जग हो, उहाँ पनि यसमा प्रयोग भएको मान्छे हुनुहुँदो रहेछ। त्यो भएको कारणले अब नेपालीका दुःखका दिन अरू बढी सुरु भए। अब चीनले, अब अमेरिकाले कुनै न कुनै रूपमा चीनलाई दुःख दिन्छ। दुःख दिने ठाउँ भनेको नेपालै हो। त्यस्तो खालको मान्छेलाई तपाईँको बालेनले गृहमन्त्री बनाएपछि त त्यो द्वन्द्वलाई त उहाँले आह्वान गर्दै हुनुहुन्छ। त्यो नेपालको हितमा छ त? नेपालको हितमा त छैन। चीनले चाइना आक्रमण गरोस्, चाइना लियोस्, टुटाओस्, हाम्रो सरकारको कुरा होइन। तर हाम्रो भूमि प्रयोग गरेर हाम्रो भूमि असंलग्न परराष्ट्र नीति संविधानमा लेखेको असंलग्न छ। हिजो सुशीला कार्कीको सरकारलाई पनि तपाईँको उसमा चाहिँ दलाई लामाले शुभकामना दिन्छ भनेपछि यो त के हो भने द्वन्द्व बढाउने, नागरिक नागरिकको द्वन्द्वभन्दा पनि राष्ट्र राष्ट्रको द्वन्द्व नेपालमा बढ्यो भने त्यसको परिणाम के हुन्छ? हिजो भन्नुहोस् त, दुबई, कतार, साउदी अरब युद्धमा त थिएनन् नि त। ती राष्ट्र अहिले जुन ध्वस्त भएका छन् उनीहरूको गल्ती के भन्दाखेरि अमेरिकन सेनाको ल्याएर बेस बनायो, मेरो देशमा आक्रमण तिम्रा देशबाट भए, त्यति नै हो चाहिँ तपाईँको उनीहरूको गल्ती, जसको परिणाम भोग्दैछन्। अब त्यो गल्ती फेरि नेपालले भोग्नु पर्यो भने के होला हालत? त्यसैले अप्ठ्यारा दिनहरू सुरु भए। यो त्यति सजिलो छैन, यो नक्सा पनि घुम्न सक्छ, नेपालीको ज्यान जान सक्छ, छेप्यास र टाउकामा प्रहार हुन सक्छ। यसतर्फ हामीले ठन्डा दिमागले सोचौँ है। यो सरकारको जुन रूप देखेको छु नि, टोटल मान्छेहरू अमेरिकाबाट पढेका मान्छे छन्, टोटल मान्छे अमेरिकाबाट रिटर्न भएका मान्छे मन्त्री खोजी खोजी राखेका छ। के हो यो? यसको पछाडिको कारण के हो? र फेरि तिब्बतसँग सम्बन्धित मान्छेहरू छन्। त्यसैले नेपाल अनावश्यक रूपमा अफगानिस्तानको बाटोमा जान थाल्यो। नेपाल त्यो अफगानिस्तानको बाटोमा गयो भने यो कसैले सम्हाल्न सक्दैन। जे हालत तपाईँ अफगानिस्तानमा भयो, 2.5 लाख मान्छे मरे। अहिले त तपाईँको चाहिँ 23 गतेको चाहिँ कति 29 कि कतिजना मारेकोमा कारबाही हुँदैछ। भोलि 2.5 लाख मान्छे भयो भने त्यसको जिम्मा कसले लिन्छ? त्यसैले त्यसतर्फ जानुपर्ने अपेक्षा गरेका थिए नेपाली जनताले। बालेनको सरकार आएपछि धेरै ठुलो चाहिँ भ्रष्टाचारको ठेगान हुन्छ, सुशासन, यो आन्दोलन र भ्रष्टाचार र सुशासनका लागि भएको हो नि।
अनि भ्रष्टाचार र सुशासन यसैबाट सुरु हुने हो त। यो त द्वन्द्व बढाउने कुरा हुन्, यसले त द्वन्द्व बढ्छ। भोलि भन्नुहोस् न, अब आन्दोलन एमाले घोषणा गरो, अब चारजना मान्छे मऱ्यो भने के हुने? फेरि त्यो सरकारलाई गौरी बहादुर आयोग चाहियो कि चाहिएन? अब प्रहरीले यस्तो अवस्थामा अहिले प्रहरीलाई बचाउन खोज्नुभयो उहाँले। यही गौरी बहादुर आयोगको प्रतिवेदनले राजनीतिज्ञ र चाहिँ तपाईँको कर्मचारी र सुरक्षा निकायलाई दोषी देखायो। सुरक्षा निकायलाई चाहिँ अर्को एउटा समिति बनाएर छानबिन गर्ने भन्नुभयो। भनेपछि यी निष्पक्ष देखिएन। कारबाही हुने हो भने जम्मैलाई हुनु पऱ्यो। अनि सुरक्षा निकाय जसले अपराध डाइरेक्ट गरे, केपी शर्मा अहिले त आफै बन्दुक बोकाएर गएका त होइनन् होला, गृहमन्त्री पनि बन्दुकले आफैले खानेका त होइनन् होला। गल्ती छ त प्रहरीको छ। अब प्रहरीलाई जोगाउने किन जोगाउनु पर्यो भने भोलि गोली हान्न त फेरि यही प्रहरी चाहिन्छ नि त। त्यसैले यसको पछाडि ठन्डा दिमागले हेर्नुपर्छ। हामी सतै कुरा गर्दैछौँ। हाम्रो भू राजनीतिक अवस्था, हाम्रा मित्र राष्ट्रको अवस्था र एउटा चाहिँ तपाईँको एउटा अभियान भनौँ न, तिब्बतलाई स्वतन्त्र बनाउने अभियानको सुरुवात भयो जेनजी आन्दोलनबाट। अनि त्यही खालका मान्छे चाहिँ तपाईँको मन्त्री भएर आएका छन्। भनेपछि भोलि त भन्नुहोस् त, यो त चिन कुनै पनि हालतमा छोड्दैन। फेरि चिनले, ऊ अमेरिका बराबर शक्तिशाली छ, मेरो फेरि चिनसँग कुनै लगाव होइन। हामी चिन र अमेरिकाको साँडेको जुदाइमा बाछाका मिचाइमा पर्न सक्छौँ। हामी साँडे जुत्छन् अनि चाहिँ बाछो त हामी पऱ्यौँ, हामी मर्न अरू ठाउँबाट हान न, कहाँ कहाँ के के गर्छौ, अमेरिका लड चिन लड, हाम्रो सरोकार छैन। तर हाम्रो भूमिबाट जुन फेरि तिब्बतको काम अब सुन्दैछु म, धर्मशाला अब काठमाडौँमा आउँछ, दलाई लामाको हेडक्वार्टर नेपालमा हुन्छ, आउँदो दलाई लामा नेपालबाट खोजिन्छ। अनि त्यसले त अर्को छिमेकी छ हामीसित फेरि, त्यो पनि शक्तिशाली छ। अनि त्यो दुईटा छिमेकीको द्वन्द्वको अखडा हामीहरूलाई बनाउन मिल्छ। सबभन्दा मलाई चिन्ता लागेको कुरो चाहिँ यसमा छ,
यो एउटा पाटो हो, तपाईँको आशंका चिन्ता एउटा कुरा छ। भूराजनीतिक जटिलताबारे सबैले चिन्ता गरिराखेकै छन्। तर अहिले तत्काल ओली र लेखक जो पक्राउ परे, यो भूराजनीतिक कुरा हो।
यो भू राजनीतिक कुरा हो। किन भू राजनीतिक कुरा हो भने म फेरि केपी शर्मा ओली अथवा काङ्ग्रेसमा आलोचना भू राजनीति किन छ भने तपाईँको इतिहास हेर्नुहोस्।
यो भूराजनीतिकै कारण पक्राउ परेका हुन् त केपी ओली?
टङ्कप्रसाद आचार्य चीन भ्रमणमा गरेर आएपछि टङ्कप्रसादको जागिर गएको छ, टङ्कप्रसाद आचार्य। त्यसपछि मदन भण्डारी चीन भ्रमण गरेर आएपछि हत्या भएको छ। हेर्नुहोस् है, राजा वीरेन्द्र चीन भ्रमणमा गएर आएपछि वंश विनाश भएको छ। केपी शर्मा ओली चीनमा गएर बढी उत्ताउलो काम यिनले केही काम गरेका छन्। यो भुज राजनीतिको कुरो उनले बुझेनन्। त्यो परेडमा चाहिँ भारत संलग्न छैन, उनी परेडमा भाग लिए। यस्तो चाहिँ भुज राजनीति द्वन्द्व भएको बेलामा चीन र चाहिँ रुसका चाहिँ तपाईँको राष्ट्रपतिसँग बिचमा बसेर हात मिलाएर हिँडे। हाम्रो असंलग्न परराष्ट्र नीतिको कारणले हामी कसैसित न नजिक छौँ न टाढा हुन्छौँ। हाम्रो कोही शत्रु छैन, जम्मै मित्रै मित्र। अब शत्रुता एकले अर्कालाई शत्रुता हुने कारोबारबाट अलग हुनु पर्दैन, अलग हुनुपर्छ। त्यही चिनको कारोबार हो यो। चिनको केपी शर्मा ओलीको बढी चाहिँ तपाईँको उत्ताउलो काम, त्यो उत्ताउलो कामको परिणाम हो यो। अब जहाँसम्म तपाईँको केपी शर्मा ओली महान राष्ट्रवादी होइनन्, यी जम्मैलाई बेकुफ बनाएर व्यवसाय गर्ने मान्छे हुन्। हिजो संविधान बनाउँदा काला पानी र लिपुलेख आफैले बुझाए, 601 जनाको सहीबाट काला पानी र लिपुलेख गएको छ। अनि महान राष्ट्रवादी हुनका लागि काला पानी र लिपुलेखको चुचै नक्सा छापेर हिँडे संविधानमा। आयो त, आउँछ त। अब बालेनका अगाडि हिजो नगरपालिकामा महान राष्ट्रवादी हुनलाई ग्रेटर नेपालको नक्सा राखे। अब कालापानी र लिपुलेखमा भारत र चीनले तपाईँको कारोबार गर्दैछन्, व्यापारको कारोबार। अब त्यसमा के भन्ने बालेन सरकारले? अब ग्रेटर नेपालको कुरो अब सरकारमा आउँदा उठाउने नउठाउने? अब नउठाएपछि हामीहरूले के भन्नु पर्यो भने यो त दुनियाँलाई बेकुफ बनाएको कुरो रहेछ है। अनि कालापानी र लिपुलेखको प्रश्न उठाउने कि नउठाउने त? यो केपी शर्मा ओली रमेश लेखकलाई थुन्नु प्रमुख कुरो हो कि हाम्रो भूमिको प्रमुख कुरो हो? उनी त्यो नगरेर खालि नेपाली जनताको आइमा यस्ता काण्ड हिजो पञ्चायतकालमा पनि भएका थिए। मल्लिक आयोग थियो, कारवाही नै भएन।
हिजो 62-63 सालको आन्दोलनमा रायमाझी आएको थियो, त्यो त राजालाई पनि कारवाही गर्छु भने थियो कृष्णजङ रायमाझीले, तपाईँ भेट्न जानुहोस्, अहिले पनि जीवितै छन् ती मान्छे। उहाँहरूले के भन्नु नि, यो राजनीतिक कुरा हुन्, राजनीतिमा आन्दोलन हुन्छ, केही मान्छेहरू मर्छन्, कसको गल्तीले मर्छन् त्यो आफ्नो ठाउँमा छ। अब बङ्गलादेशमा भन्यो भने त यस्तै गर्नलाई मृत्युदण्डै दिइसके उहाँहरूले, यहाँ त त्यो पनि भएन। खालि अब एउटा भन्नुहोस् न, नाम 3 वर्षदेखि 10 वर्षसम्मको मुद्दा। अब फेरि गोली चलाउने चाहिँ अधिकार राजनीति मान्छेको कानुनमा छैन, स्थानीय प्रशासन ऐनले सिडिओले गोली चलाउँछ। अब कसरी प्रमाणित हुन्छ थाहा छैन यो। त्यसैले यो द्वन्द्व बढाउने कुरा हुन्। यो द्वन्द्व बढाउँदाखेरि कारबाही हुनुपर्थ्यो, 2 महिना पर्खेर पनि गर्न सकिन्थ्यो। मेजर यो समस्या थिएन नि, समस्या त देशको भ्रष्टाचार हो, सुशासन हो, यत्रो जनताको गरिबी छ, यत्रो तेल र ग्यासको समस्या आइराखेको छ, यो कसरी निम्ट्याउने त्यो पनि होइन। अब एउटा उल्लर मतलब भन्नुहोस् न, एउटा अल्लरे केटालाई ल्याएर जसको राजनीतिमा कुनै अनुभव छैन र नेपाली राम्रोसँग बोल्न लेख्न पनि जान्दैन, त्यो मान्छेलाई ल्याएर उहाँलाई गृहमन्त्री बनाइदिनु भयो। अब यसको परिणाम त र अरू पनि मान्छेहरू जे मान्छेले अपेक्षा गरेका थियो त्यो अपेक्षा बमोजिम मन्त्रीमण्डल त आएन। जे कामका लागि जनताले अपेक्षा गरे यी मान्छेबाट त यो काम हुन सक्दैन। त्यसैले यो द्वन्द्व बढाउने काम हुँदैछ। यो द्वन्द्व हामीहरूले उयो भन्नुहोस् न कस्तो छ भने, आकाशमा उडेको प्लेन हावाको सन्तुलन तपाईँले गुमाउनु भयो भने प्लेन झर्छ। नेपालमा चीन, भारत र अमेरिकाको सन्तुलन गुमाउनु भयो, अलिकति कतैतिर तपाईँले चाहिँ नजिक भएको देखिनुभयो भने त्यो सन्तुलन गुम्छ। त्यो सन्तुलन गुम्नु भनेको यो देशको राष्ट्रियता समाप्त हुन सक्छ, भोलि हाम्रो ज्यान जान सक्छ। त्यसतर्फ चाहिँ मुख्य ध्यान दिनुपर्ने। परराष्ट्र मन्त्री भन्छन् हाम्रो संविधानको चाहिँ असंलग्न परराष्ट्र नीति हामी भन्छौँ भन्छ। अब चाहिँ तपाईँको तिब्बतियन टिओबीको सरकार, टिओबीको मान्छेलाई गृहमन्त्री दिन्छ, टिओबीको नेतृत्व गरेर आन्दोलनमा हिँडिराखेका मान्छे त्यो गृहमन्त्री अथवा परराष्ट्र मन्त्रीको बोलाइ र गृहमन्त्रीको गराइ मिलो त मिलेन। त्यसैले मानिस चाहिँ जे अपेक्षा गरेका थिए त्यो अपेक्षाबाट अलिकति ए यो ठिक बाटोमा गएन, यो कारबाही हुनुपर्छ, तर अलिकति लगाम हातमा लिएपछि नै हुनुपर्ने हो नि। अहिले तात्तातै उहाँहरू भिड्नुभयो। अब एमाले भला पनि भिड्छन्, अब भिड्दाखेरि त तपाईँको फेरि चल्ने त सरिसके त्यो त गर्न बन्द भइसक्यो।
एमाले सडकमा सुरु गरिसक्यो, 77 जिल्लामा आन्दोलन गर्ने उनीहरूले घोषणा गरिसके, आज 3 बजेदेखि आन्दोलनको घोषणा गरिसके,
त यो त पहिलो गाँसमै तपाईँको के भयो भने तपाईँ ढुङ्गा पऱ्यो,
विद्यार्थीहरूले आगजनी सुरु, टायर बाल्न सुरु गरिसके।
अब सुरु गरिसके। अब किन परिवर्तन त तपाईँको मान्छे मारेर मात्रै हुन्छ नेपाली जनताले।
अब नि एउटा कुरा छ, यसमा एमाले कसरी प्रतिरोध गर्छ या कसरी यसलाई राजनीतिक रूपमा लिन्छ या अब कानुनी रूपमा उसले चाहिँ फरफार क्लिन चिट लिने प्रयासतिर जान्छ कि यसलाई राजनीतिक मुद्दा बनाएर सडकमा आउँछ कि त्यो भोलि कसरी जान्छ त्यो उसको कुरा भयो। तर यसमा नेपाली काङ्ग्रेस चाहिँ मौन छ लेखकको सवालमा, किन होला?
अब नेपाली काङ्ग्रेस आफै तहस नहस छ। अब नेपालमा नेपाली काङ्ग्रेस चाहिँ छैन, कि अमेरिकन काङ्ग्रेस छ कि भारतीय काङ्ग्रेस छ। अब हेर्नुहोस् है, यहाँ अमेरिकन काङ्ग्रेस बोल्दैन, अब भारतीय काङ्ग्रेसले के भन्छ, उहाँ फेरि भारतीय र अमेरिका एकै ठाउँ बसेका छन्। हेर्नुहोस् है यहाँ। र यो के हो भने कम्युनिस्ट, एन्टी कम्युनिस्ट मुभमेन्ट हो यो। यो जेनजी आन्दोलन लगायतका कुरा छ नि। अब यो कम्युनिस्ट सिद्ध्याउने खेल हो यो। एन्टी कम्युनिस्ट मुभमेन्ट अन्तर्गतका काम कारोबार हुँदैछन्। अब रमेश लेखक परे, ती पनि आधी कम्युनिस्ट हुन्। फेरि कम्युनिस्टको गृह प्रधानमन्त्रीलाई मानेर काङ्ग्रेस गएपछि त्यो आधी कम्युनिस्ट भएन। अनि त्यो आधी कम्युनिस्टमा भएका कारणले उनले पनि दुःख पाए। तर हो चाहिँ एन्टी कम्युनिस्ट हो यो मुभमेन्ट। र प्रचण्ड अब रङ बदल्छ, प्रचण्डले अब रङ बदल्दाखेरि बालेनभन्दा बढी अमेरिकनको नजिकको मान्छे हुन सक्छन् है।
होइन, ऊ त जेनजीवादी नै भएर हिँडिसकेको छ।
ऊ त पुरै जेन्जीवादी, सिंहदरबार डढाउने भन्ने बालेन र उनको कुरो मिल्छ। फेरि सिंहदरबार डढाउँछन् जनताले भन्दै ठ्याक्कै डढाइहाले। अब गौरीबहादुर आयोगको प्रतिवेदन पनि निष्पक्ष भएन। 24 गतेको घटना के हो, एक शब्द पनि उच्चारण छैन। उहाँहरूलाई अदालततर्फ बढी बढी उहाँहरूले सङ्केत गरेको देखिन्छ।
कानुन व्यवसायप्रति केही प्रश्न उठाउनुभयो, यो कुरो हो उहाँहरूको। सिंहदरबार कसले डढायो त? नगरपालिकाको दमकल किन आएन? त्यो छ छैन नि। सेना किन चाहिँ तपाईँको 24 गतेको 23 गतेको घटना पछाडि किन कर्फ्यू लागेन? केही छ छैन। खालि केही मान्छेहरूलाई कारबाहीको मात्रै सिफारिस मात्रै छ। यसको त उहाँलाई के कारणले यो भयो, अब फेरि भोलि आन्दोलन हुँदाखेरि के के सुरक्षाका अपनाउने त्यो खोजेको हो नि। यो त के हो भने प्रहरीको प्रतिवेदन जस्तो पो छ, जसलाई चाहिएको छ त्यही त्यहीलाई प्रतिवेदन लेख्ने खालको चाहिँ उहाँको कुरो छ। त्यसैले यसमा पनि प्रश्न उठिरहेको छ गौरीबहादुर आयोगको निष्पक्ष भएन। जसरी चाहिँ तपाईँको सुशीला कार्की निष्पक्ष हुन सक्नु भएन, हिजो चाहिँ तपाईँको सुशीला कार्कीको गृहमन्त्री जहाँबाट परिचालित थिए त्यही खालको मान्छे चाहिँ के भयो भने अहिले गृहमन्त्री आउँछ भनेपछि के हो यो? त्यसैले यसले धेरैवटा प्रश्न उठाउँछ। यो गर्नुपर्ने हो भने पनि अलिकति पछाडि कमसेकम खुट्टा त अलिक दह्रो भएको भएर गरेका बेला हुन्थ्यो, तर उद्घाटनै यसबाट गर्नु चाहिँ यो बचकनापन भन्छ नि, यो सरकारको केटाकेटीपन हो। अब बालन साहब पनि श्री 5 भन्दा कडा छन् अरे। अब चाहिँ तपाईँको पार्टी सभापतिलाई भेट्नलाई 7 दिन लाग्छ भने नभए दर्शन भेटै हुँदो रहेछ। अब उनको दर्शन भेटको पनि अब यो त जनतासँग डे टु डे सरोकार रहेका मान्छे काम हो नि प्रधानमन्त्री त। दिनकै 200 मान्छे भेट्नु पर्न सक्छ, हरेकको गुनासो सुन्नुभयो। नगरपालिकामा तपाईँको उनी मान्छे नभेट्ने, मान्छेका कुरा नसुन्ने, आफ्नै लय लयमा हिँड्नेले कसरी प्रधानमन्त्री चलाएर खान्छन् म चाहिँ देखेको छैन। यो चाहिँ यो जुनको उनको चरित्र छ नि, उनको ट्याक्कै ब्युरोक्राटको चरित्र छ। उनी प्राविधिक ब्युरोक्राट है, प्राविधिक ब्युरोक्राटले राजनीति चल्दैन।
बालकृष्ण सर, यो एउटा कुरा हो। अब जे भए पनि जुनसुकै अर्थमा प्रतिवेदन कार्यान्वयनको कुरा कार्यान्वयनका लागि भनेर भनिए पनि यसका अन्तर्यमा अन्य भूराजनीतिक र तपाईँले आशंका गरे जस्ता अन्य स्वार्थहरू पनि जोडिएका छन् या द्वन्द्वतर्फ उन्मुख गराउने प्रयास अन्तर्गत यो योजनाबद्ध हो भनेर तपाईँले जुन हुनसक्छ भन्ने आशंका छ, त्यो आशंकाका बीचबाट भए पनि जसरी भए पनि नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका छन्। अब उनीहरूका अगाडि कस्ता खालका कानुनी अवस्थाहरू आउन सक्छन्? जस्तो अब यो त फौजदारी अभियोगसँग छानबिनको कुरा छ, मानिसको हत्या र लापरवाहीको कुरा माथि अनुसन्धान गर्ने भनिएको छ।
फौजदारी
भनेपछि अब यो कानुनी रूपमा कतातिर जान्छ, यो कस्तो बाटो लिन्छ?
अब यो भोलि उहाँहरूले म्याद थप्न लानुहुन्छ। त्योभन्दा अगाडि सरकारी वकिलले यो थुनैमै राखेर अनुसन्धान गर्नुपर्ने होइन। अब तिमी हाजिर जमानीमा अलिकति अथवा अलिकति धरौटी ल्याऊ, अब बुढा पनि रहेछौ, अब बाउ पनि मरेको भर्खर बराकीमा पनि रहेछौ, दुइटैको फेरि एउटाको बाउ मरेको एउटाको आमा मरेको, त्यो भएको कारणले जसरी दुर्गा प्रसाईलाई पनि एक दुईवटा मुद्दामा त्यो सुविधा दियो अदालतले, अब भनेर भोलि नै सरकारी वकिलले उनलाई हाजिरी जमानीमा तारिक चाहिँ लिन आउने, अनुसन्धान गरेर दोषी देखिन्छ।
आमा।
फेरि यो कार्की आयोगको प्रतिवेदन यो अभियोग पत्र होइन। अब प्रहरीले हिजो जुन आजबाट जुन प्रतिवेदन लिएर कारवाही गर्यो नि, आजबाट अब अनुसन्धान सुरु भयो। अनुसन्धान सुरु पुरै फुल अनुसन्धान गर्नुपर्छ। जसरी चाहिँ यो चैत 15 गतेको दुर्गा प्रसाईको मुद्दा पनि के के नभयो, राष्ट्र विप्लव नै हालेको थियो नि, राष्ट्रद्रोह मृत्युदण्डको चाहिँ तपाईँ 25 वर्षको तपाईँको कैद हुने मुद्दा चलाएको थियो। अदालतले यी राजनीतिक कुरा हुन्, यो राजनीतिक कुरा भएको कारणले उनलाई तारिकमा छोडिदियो। अब यो मुद्दा त जम्मा 3 वर्ष, 3 वर्षदेखि 10 वर्षसम्म हेलचेक्र्याइँ। हेलचेक्र्याइँ चाहिँ कस्तो हुन्छ भने यो राज्य चलाउनेमा मैले भन्नुहोस् न, कुनै मैले बन्दुक लिएँ, हाँस हान्न खोजेको, त्यो हाँसको पोखरीको डिलमा कोही मान्छे छ कि छैन हेरेर मात्रै मैले हाँसको शिकार गर्नुपर्नेमा पल्तिर दिशा गर्दै गरे मान्छेलाई लाग्यो, हेर्नुहोस् है, त्यतिखेर चाहिँ हेलचेक्र्याइँ भयो। हाँसको शिकार गर्ने मान्छेले यतो पोखरीको डिलमा कोही दिशा पिसाब त बसेको छ कि हेर्नु पो पर्छ त तैँले हेलचेक्राइ गरिस् भन्ने। अब यो हेलचेक्राइ कसरी प्रमाणित गर्छन् म भन्न सक्दिनँ। यो गौरीबहादुर आयोगको प्रतिवेदन नै गलत प्रतिवेदन दिनुभयो उहाँले। गोली ठोक्न उहाँले आदेश दिएको होइन, कानुनमा त गोली ठोक्ने आदेश दिने अधिकार जिल्ला प्रशासन कार्यालयमा छ। अब त्यो जिल्ला प्रशासन कार्यालयको गोली ठोक्ने आदेश उसले दियो। अब उनीहरूको बिचमा आदेश आदान प्रदान चिठी पत्रबाट कम्युनिकेसन भएको प्रमाणित हुँदैन होला। र पछि अदालतले मुद्दा चाहिँ के भनिदिन्छ भने यो राजनीतिक मुद्दा रहेछ। अब यो राजनीतिक मुद्दा भएका कारणले जसरी चैत 15 गतेको हिजो के के न उलट पुलटै भयो। अब चाहिँ दुर्गा प्रसाई त जिन्दगीभरि थुने, रविन्द्र मिश्र चाहिँ तपाईँको त हल शमशेर राणा जिन्दगीभरि थुनिए भन्थे नि मान्छे, अदालतले छोडिदियो। यो राजनीतिक कुरा हुन्। अहिले पनि यो राजनीतिक कुरा हुन्। यो राजनीतिक कुरामा अब मान्छे त प्रचण्डले पनि मारो, केपी शर्मा ओलीले पनि मारे, काङ्ग्रेसले पनि मारो, अब फेरि केपी शर्मा ओलीले फेरि मारे काङ्ग्रेस र उनीहरूले मिलेर। यो त नेपाली जनतालाई उही जनताका लागि भनेर जनता मार्ने व्यवस्था न हामीहरूले लोकतन्त्र भन्यौँ जनताका लागि, तर त्यही जनता मार्ने।
अब के छ त कानुनी प्रावधान के हुन सक्छ?
अब त भोलि उहाँलाई ल्याएर म्याद थप्छ। पहिले अघि भनिहालेँ सरकारी वकिलले नै धरोटीमा राख्न सक्छ, होइन? अलिकति बढी एग्रेसिभ पिपुल चाहिँ जनता अलिकति रुष्ट हुन्छन् भनौँ भने म्याद थप्ला। म्याद अब अदालतले आफैले पनि यो धरोटीमा राखेर अथवा हाजिर जवानीमा ल्याएर अनुसन्धान गर भनेर आदेश दिन सक्छ। अब त्यो भएन भने पनि अब थुन्नुपर्छ। अब त्यो त राजनीति गर्ने मान्छे त कि हस्तिनापुरको राजा कि चपरे मुनिको बास, त्यो त स्वाभाविक हो नि। राजनीति गर्न थालिसकेपछि केपी शर्मा ओली हिजो 14 वर्ष धर्मप्रसाद ढकालका मुद्दा बसेकै हुन् नि। अब उनलाई यो जेलमा ज्यान मुद्दा बस्नु त कुन ठुलो कुरो हो, त्यो पनि फेरि सजिलो बनाइदिएको छ गौरीबहादुर आयोगले।
3 देखि 10 वर्ष
कुन ठुलो कुरो हो। अब सरकारी वकिलले त्यसमा पनि घटाइदिन सक्छ। अनुसन्धान गर्दा कुनै प्रमाणबाट हेलचेक्राइ गरेको देखिएन भनेर मुद्दा नचल्न पनि सक्छ फेरि। तर जुन काम चाहिँ यो पहिलो नै काम यो गरियो नि, त्यो चाहिँ द्वन्द्व बढाउने काम हो, बदलाको भावना हो। जनताले राजनीतिले बदला दिँदैन। त्यसो भए त अफ्रिकामा नेल्सन मण्डेलाले कति सेता छालावालालाई थुन्नु पर्थ्यो, एउटालाई थुन्नु त त्यही नथुनेका कारणले नेल्सन मण्डेला भयो। यसरी त गरेन। त्यो एउटा राजनीति परिवर्तन थियो, व्यवस्था चेन्ज भएको थियो। अब यो पनि जेनजी आन्दोलन थियो, भयो, आफ्नो ठाउँमा हो। त्यसको चाहिँ राम्रो
भनेपछि अब यो ओलीको मुद्दाको प्रकृति अवस्था कसरी अगाडि जान्छ भन्ने कुरामा चाहिँ सरकारी वकिलको भूमिकामा भर पर्छ।
सरकारी वकिलको भूमिका। सरकारी वकिल भनेको जुन प्रधानमन्त्री हो, फेरि महान्यायाधिवक्ता प्रधानमन्त्रीको सल्लाहकार, अब पुरानै राख्छन् कि नयाँ हाल्छन् थाहा छैन। त्यो महान्यायाधिवक्ताले जे भन्छ सरकारी वकिलले त्यही गर्छन्। अब अहिले प्रधानमन्त्री हेर्नु त सुशीला कार्कीको महान्यायाधिवक्ता हुँदै हुँदै 7 अरबको के चाहिँ तपाईँको यो होल्डिङको पनि करको कुरो आयो, त्यसको त जिम्मा सुशीला कार्कीले लिनुपर्छ। डिम्मको कुरो पनि उहाँ महिलाको कुरो त गर्ने, बिचरा बिहे नभई केटीको डिम्म लिएर व्यापार गरिदिरहेछन्, त्यो पनि मुद्दा चल्दा मुद्दा चलेन। अब यसमा चाहिँ सुदन गुरुङ र बालेन शाहको ध्यान जान्छ कि जाँदैन? अब त्यो पनि कारवाही गर्नुभयो भने चाहिँ अनि म भनौँला महान मान्छे हुनुहुँदो रहेछ। होल्डिङको कुरो त 7 अरब रहेछ कि कति छ, 7 अरबको भ्रष्टाचारको काण्ड छ त्यहाँ। अब यो मुद्दा चाहिँ तपाईँको रवि लामिछाने मुद्दा पनि फिर्ता भयो र जीवी राईको पनि फिर्ता भयो। नेपाल ब्ल्याक लिस्टमा छ सम्पत्ति शुद्धिकरण, राम्रो सम्पत्ति शुद्धिकरण अनुसन्धान भएन भनेर महाधिवक्ता अदालतको फैसलाभन्दा बढी 4 पेजको फैसला लेखेर यो चाहिँ मुद्दा फिर्ता आयो भनेर, यो त के हो भने हामी अरू चाहिँ ग्रेबाट कालोतिर जान्छौँ। अब यो के हो, यो चाहिँ अब बालेन सरकारले हेर्नुपर्छ। यो पनि यो ठिक हो अथवा बेठिक हो।
यो तहको नेतृत्व, यो तहको भिआइपीहरूलाई विगतमा यस्तो खालको कानुनी दायरामा ल्याइएको छ कि छैन तपाईँको अनुभवमा?
अब यो 46 साल यो 62-63मा आन्दोलन पछाडि त्यतिखेरका राजाका प्रत्यक्ष मन्त्री केही मान्छे थुनेको थियो, यो कमल थापा, टङ्क ढकाल, त्यसपछि यो के शिरीष शमशेर राणा लगायत। अब अदालतले यो प्रतिवेदनको अझ त्यतिखेर त के पनि भनेको थियो भने यो यिनलाई अब यो चाहिँ रायमाझी आयोगको प्रतिवेदनमा नाम लेखेका मान्छेलाई चुनाव लड्न नदिने भन्ने पनि लेखियो। तर अदालतले के भन्नु भने यो एउटा फ्याक्ट फाइन्डिङ मात्रै हो, यो फैसला पनि होइन, अनुसन्धान प्रतिवेदन पनि होइन, यसले कसैलाई दोषी सिद्ध पनि गर्दैन। यसका लागि त अनुसन्धान अधिकारीले अनुसन्धान गर्नुपर्छ, मुद्दा चल्ने नचल्ने निर्णय गरेर अदालतले फैसला गरेर दोषी भयो भने मात्रै यो गर्न पाइन्छ भनेर चुनाव लड्नलाई पनि सिद्ध्याइदियो, चुनाव लड्न पाउने भए खैर चुनाव लडे, चुनाव जितेनन् आफ्नो ठाउँमा छ। हिजो जसरी रायमाझी आयोगको प्रतिवेदन धोती लाग्यो, जसरी चाहिँ तपाईँको मल्लिक आयोगको प्रतिवेदन धोती लाग्यो, अब यो पनि अहिले गरिहालौँ भन्नेमा काम गरे। तर यो चाहिँ तपाईँको प्रतिउत्पादक हुन पनि सक्छ है। यो प्रतिउत्पादक भोलि भन्नुहोस् न, सरकारी वकिलले मुद्दा चल्दैन भन्ने भने के हुने? पहिलो घाँसमा त राम्रै ठुलै ढुङ्गा लाग्यो, अब बालेन शाहले र अरू सुदन गुरुङले भन्ने बित्तिकै तत्त एजेन्सीहरूले यो मुद्दा चलाइदिन्छन् भन्न पनि सकिँदैन। त्यहाँ पनि निष्पक्ष कोही मान्छे रहेछन्, कहाँ हुन्छ यस्तो मुद्दा भन्न पनि सक्छन्। तर अनुसन्धानका लागि चाहिँ जम्मै मान्छे कानुन अन्तर्गत छ। केपी शर्मा ओली र रमेश लेखकलाई अनुसन्धानै गर्न पाइँदैन भन्नु चाहिँ उहाँहरूको पनि गलत हो। तर राजनीति रूपमा अब यही कारणले यही इस्यु लिएर उहाँहरू पनि सडकमा जान पाउनुभयो, जनताले हो त भन्न पनि पायो, सहानुभूति व्यक्त गर्न पनि पायो। त्यसैले यो टाइमिङ चाहिँ अलिकति ठिक भएन कि योभन्दा बढी ठुल्ठुला समस्या पहिले समाधान गरेर राज्य उही भन्नुहोस् न, लगाम हातमा नहालिकन घोडा चढो भने त्यो घोडाले त कहाँ लगेर लडाइदिन्छ, तपाईँका कन्ट्रोलमा घोडा हुँदैन।
भन्ने तपाईँको
अब लगामले हातमा लिने काम गर्नुपर्नेमा अब भर्खरको एउटा ठिटालाई उहाँले गृहमन्त्री दिनुभयो, उहाँले पनि काम गर्नुभयो ल। हिजो यो प्रेसर तपाईँको सुशीला कार्कीको सरकारलाई पनि थियो, चुनाव भाँडिन्छ भनेर उनीहरूले नथुनेर एकदम गौरीबहादुर आयोगको प्रतिवेदन। अब अर्को एउटा यो गौरीबहादुर आयोगको प्रतिवेदनमा के प्रश्न उठ्यो भने यो सरकारले निर्णय नगरिकन यो सार्वजनिक कसरी भयो, हाम्रो राज्य कसरी चल्याएर छ? हेर्नुहोस् है, यहाँ राज्यको गोपनीयता भन्ने रहन्छ नि, पहिले यो गोपनीयता यो प्रतिवेदन कसले भङ्ग गर्यो? त्यहाँ फुल पेज निस्किएको छ, फुल डिटेल चाहिँ तपाईँको निस्किएको छ भनेपछि राज्य कसरी चल्याएर छ। अनि पहिले अघिल्ला दिन चाहिँ तपाईँको चाहिँ पत्रकारले हालेपछि भोलिपल्ट सार्वजनिक गर्ने भने चाहिँ चाहिँ सरकारको कमजोरी हेर्नुहोस् त, हाम्रो राज्य कसरी चल्याएर छ। भोलिपल्ट सार्वजनिक गरेको प्रतिवेदन अघिल्लै दिन आउने, त्यसमा को को संलग्न छन्? राज्यका मान्छे संलग्न छन् कि छैनन्? त्यो राज्यको गोप्य डकुमेन्ट हो नि। त्यो गोप्य डकुमेन्ट तपाईँको मन्त्री परिषदबाट सार्वजनिक गर्ने भन्ने निर्णयभन्दा अगाडि कसरी आयो? त्यसको अर्थ के हो भने यो राज्य जम्मै केटाकेटी खेलले चल्याएर छ, कुनै कोही मान्छे पनि सिरियस छैन। त्यो त यति ठुलो अपराध हो नि, के पहिले नै सार्वजनिक गर्नुपर्छ? सार्वजनिक नभइकन कहीँ पनि निस्किनु हुँदैन। निस्को त्यो राज्यको गोपनीयता भङ्ग हो, कहाँबाट लिक भयो? त्यसको चाहिँ कारवाही गर्नुपर्ने हो। अघिल्लै दिन आइरहेको छ सामाजिक सञ्जालमा, के हो यो? त्यसैले यो पनि हाम्रो राज्य वास्तवमा कमजोर प्रकृतिको राज्य रहेछ है। आफ्नो सामान्य एउटा कागज पनि गोपनीयता राख्न सक्दो रहन्छ। त्यही मन्त्री परिषदमै संलग्न भएका मान्छेले दियो होला नि त, अरूले त दिएनन्। पहिले त्यो दोषी हो नि। के आवश्यक थियो भोलिपल्टै सार्वजनिक गर्नु पर्थ्यो, सार्वजनिक नगर्ने तर सार्वजनिक भइसक्ने। यसले के हो भने राज्य ठिक बाटोमा छैन, राज्यको सञ्चालन राम्रोसँग भएका छैनन् भन्ने चाहिँ राम्रो उदाहरण हो यो।
अब के देख्नुहुन्छ यो सरकारका अगाडि कस्ता खालका चुनौतीहरू छन्? अब मुठभेडतिर सडकमा उत्रिने चेतावनी एमाले दिइसकेको छ। एमालेका भातृ सङ्गठनहरूले सडकमा टायर बाल्नेदेखि नारा जुलुस हल्ला सुरु गरेका छन्, पत्रकारहरूमाथि दुर्व्यवहार सुरु गरेका छन्। एक खालको अराजकता जस्तो स्थिति, एमालेको पार्टी कार्यालयमै आज पत्रकारहरूमाथि हातपात गर्ने दुर्व्यवहार गर्ने काम पनि भएको छ। भनेपछि एमाले असहिष्णु र आक्रामक रूपमा ओलीको पक्राउको विरुद्धमा सडकमा जाने सङ्केत गरिरहेको छ। यसले मुठभेड र नागरिक असुरक्षा बढ्ने कुरा लगभग निश्चित जस्तो देखिन्छ।
त्यो त स्वाभाविकै हो।
त त्यसलाई सरकारले कसरी सामना गर्न सक्छ? अब यो सरकारका अगाडि कस्ता चुनौती र सम्भावनाहरू छन्?
अब पहिलो के भने एउटा अब यो हाम्रो विदेशी पनि यहाँ छिर्छन्। अब हेर्नुहोस् है, यो विदेशी पनि छिर्ने बाटो हो यो। अब एमाले पनि त्यति उत्ताउलो नहुनुपर्ने, जुन किसिमले उहाँलाई पत्रकारको जुन चुनाव हारेको रिस छ नि, त्यो चुनाव हारेको रिस चाहिँ पत्रकारलाई पोख्ने, त्यो पनि गलत काम हो। हिजो केपी शर्मा ओली 14 वर्ष जेल बसे, अहिले अनुसन्धान गर, मैले केही अपराध गरेका छैन, म निर्दोष छु भनेर अलिकति धैर्यता लिनुपर्ने नि, उनीहरू पनि धैर्यता लिन नसक्ने। सरकार पनि पहिले यो प्राथमिकता होइन है। हिजो सुशीला कार्की चाहिँ चुनाव भाँडिन्छ भनेर यो गौरीबहादुर आएको प्रतिवेदन म्याद थप्दै चाहिँ तपाईँको चुनाव पछाडि धकेलिने, सरकारले हामी अध्ययन गर्दैछौँ भनेर केही समय गरेर आफ्नो हातमा लगाम आइसकेपछि गरेको भए हुन्थ्यो। र यो चाहिँ के हो भने इस्यु एकातर्फ छ, इस्यु छ भ्रष्टाचारमा, अब त्यसतर्फ जान सकेन सरकार, अब यसैमा रुमलिन्छ। अनि यो चाहिँ के हो भने विदेशी पनि यसका पछाडि कुद्छन्। त्यसैले यो त के हो भने हाम्रो चाहिँ देश देशका कुराको पनि यसमा संलग्नता बढ्छ। जसरी यो अहिले जेनजी आन्दोलनमा अमुक देश संलग्न छन् भन्छन्, अब हो कि होइन? हिजो मैले ट्रम्पले बोलेको सुन्दैछु, एआईबाट आएको हो कि थाहा छैन, त्यो सरकारले बोल्नुपर्छ। उसले तुरन्त एमसिसी पास गरिसकेपछि अब एसपिबी पास गर, यो चिनलाई घेर्ने हो भन्छ। अब यहाँ त्यस्तै त्यस्तै खालका अनुहारका मान्छे आउँछन्, टिओबीवाला आउँछन्। त्यसैले अब यो के हो र जे भए पनि यो ठिक ठाउँमा हिँडेको छैन। यो जे इस्यु जुन मेजर समस्या उही भन्नुहोस् न, मान्छेको मुटु चल्न छोडेको छ, चाहिँ कलेजो फोक्सोले काम गर्दैन, हामी चाहिँ केमा लागेका छौँ भने यो चाहिँ ज्वरो घटाउनतिर लागेका छौँ। पहिले त मुटु चलाउनु पऱ्यो नि, किडनीले काम गर्नु पऱ्यो नि, अनि मात्रै त्यो ज्वरोतिर जान सकिन्छ पछि। अब पहिले चाहिँ के हो भने फेन्ट भएर मान्छे हस्पिटलमा आएको छ, अब फेन्ट कारण के हो भनेर नहेरिकन ज्वरो घटाउने औषधि दिएछ। अब यो हिजोको यो जुन काम चाहिँ यो गर्नु पर्थ्यो, अलिक पछि गर्नु पर्थ्यो, नगर्ने होइन, जुन प्राथमिकता क्रममा जानु पर्थ्यो। ए जेनजी आन्दोलनका जे कारणले भयो नि त्यो कारण पहिले निप्टारा गर्नु पर्यो। सुशासन, भ्रष्टाचार अनि नेपो बेबी, त्यही होइन। अनि के के छन् त यहाँ अहिले नेपो बेबी आए कि आएनन्? योभन्दा अगाडिको अन्तरिम सरकारमा नेपो बेबी थिए कि थिएनन्? अहिले चाहिँ तपाईँको सुशीला कार्कीले नियुक्ति गरेको के एउटा सन्देश श्रेष्ठको प्रश्न उठिराखेको छ। हुँदै हुँदै सुदनको ओम अर्याललाई उहाँले चाहिँ तपाईँको अर्को मन्त्री परिषदको सिफारिसमा गर्ने काम आफ्नै कार्यकालमा गरिदिनु भयो। ती धेरैवटा कुरा छन्, त्यसतर्फ नगएर नन इस्यु र भिडन्तको कुरोमा गएको कारणले यसले अब बाटो बिराउँछ कि जस्तो मलाई के हो भने चिन्ता लागेको। यो अहिलेको यो समस्या होइन, समस्या जेनजी आन्दोलनको कारणमा जानुपर्थ्यो। पहिले जेनजीले के के भनेका थिए, अब जेनजी चाहिँ ओरिजिनल जेनजी कहाँ गइछ, अब खेन्जीतिर गयो। अब यो अब खेन्जी भएपछि त के हुन्छ थाहा छैन।
हस् बालकृष्ण सर, यो समय दिनुभयो। ओली र लेखकको पक्राउपछि यसका कानुनी प्रक्रियाहरू कसरी जान सक्छन्, के छ प्रावधान भन्ने अहिले जिज्ञासाको कुरा हो। एमाले सडकमा गइसकेपछि मुठभेडको स्थिति पैदा हुन सक्छ, यसका लागि अब कस्तो खालको यो समाधानको बाटो कस्तो हुन सक्थ्यो र के गर्नु पर्थ्यो भन्ने विषय र ओली र लेखकको पक्राउपछि उत्पन्न राजनीतिक तरङ्ग र परिस्थितिका बीचमा केन्द्रित रहेर तपाईँसँग कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार, धन्यवाद।